नमस्कार, जय गोर्खा। म नोरा सुब्बा है। म एउटा प्रश्न गर्न चाहन्छु जिटिएलाई। जिटिएले पिएमजिएसवाईको बाटो, जुन बाटो थियो लेबुङदेखिको बदमताम जाने बाटो, त्यो बाटो पास भइसकेको, टेन्डर पनि पास भएर स्टार्ट पनि गरिसकेको है। र पानी झरी भनेर भन्यो, ठिकै छ, दसैँ दिवाली पछाडि गर्छ होला भन्यो, ठिकै छ। तर अब चुनाव आउनु आँट्यो है। चुनाव आउनु आँट्दाखेरि त बनाउनुहुन्छ होला दाजुहरू होइन। र त्यो अस्ति त टाल्टुले गरेको मात्रै हो, चालक दाजुभाइहरूलाई असुविधा भएको भएको ठाउँमा हामीले जस्ट एउटा रिपेयर मात्रै गरेको भन्ने कुरा तपाईँहरूले गर्नुहुँदै थियो, अब त गर्नुहुन्छ होला। तर तपाईँहरू आरटिआई, राइट टु इन्फर्मेसन, एउटा संविधानभित्र पर्ने कन्स्टिट्युसनको एउटा अर्डर है लाई त अब एउटा अस्वीकार गरेर तपाईँहरूले होइन, यसलाई त हेलचेक्राइ गर्नुहुन्छ तपाईँहरू होइन, यसलाई त नकार्नुहुन्छ तपाईँहरू। तपाईँहरूलाई पढेको भन्नु कि तपाईँहरू विद्वान भनेर भन्नु कि अटेरी महा अटेरी भनेर मान्नु? जनतालाई असुविधा भएको अनि तपाईँहरूले बाटो देखाउनुहुन्छ होला गिङ बजारसम्म, बडा गिङ बजारसम्म देखाउनुहुन्छ होला। छोटा गिङ छ नि, छोटा गिङदेखि ओह्रालोको बाटो देख्नु भएको छ। तपाईँहरूको पो गाडी फर्चुनरहरू छ, फोर विलर्सहरू छ, अरू गाडीहरू सोच्नुहोस् त, सानो गाडीहरूलाई कति समस्या भइरहेको छ सोच्नु भएको छ? तपाईँहरूले सोच्नु भएको छ टु विलर्सहरूलाई कति असुविधा भइरहेको छ? आरटिआई, राइट टु इन्फर्मेसन, पब्लिकको एउटा जानकारी लिन सक्ने एउटा क्षमता, शक्ति, एउटा होइन राइट अधिकारलाई त तपाईँहरूले हनन गर्नुहुन्छ होइन। आरटिआईको रिप्लाई दिन नसक्ने भनेपछि घोटाला र भ्रष्टाचार चाहिँ यो बाटोमा कति भएको रहेछ सोच्नुहोस् त। हाम्रो यो लेबुङ भ्याली समष्टिको जनताहरू पनि महामूर्ख पट मूर्खहरू छन् कि के हो? उहाँहरूलाई बाटो चाहिएको छैन, उहाँहरू बाटोमा हिँड्दैनन्। अनि अर्को कुरा, अरू राम्रो भएको बाटोकोहरू त चुपचाप छन्, लु ठिकै छ। तर छोटा गिङदेखि ओह्रालो बस्ने मान्छे चाहिँ मान्छे होइन, उहाँहरू चाहिँ हिँड्नु पर्दैन त्यो बाटो, किन चुपचाप छन् सोच्नुहोस्। बाटो मलाई मात्रै चाहिएको हो, बाटो तपाईँहरूलाई पनि चाहिएको। बोल्नुहोस् न, आवाज उठाउनुहोस्। अरे यो बाटो आइसकेको हो, जिटिएले होइन नि, पिएमजिएसवाई हो, बुझ्नुभयो? प्रधानमन्त्री ग्रामीण सडक योजनाद्वारा आएको बाटो 5 इयर्स मेन्टेनेन्सको काम हो, बुझ्नुभयो? एभ्री इयर्स उनीहरूले पैसा बजेट आउँछ, त्यो बजेटमा कति घोटाला भइरहेको छ। कमसेकम तपाईँहरूलाई लाग्दैन कि यो बाटो एकपल्ट बनिन्छ, 4 महिना मात्रै रहन्छ, खालि 4 महिना मात्रै रहने बाटो बनाउँदैछ भनिसकेपछि घोटाला र भ्रष्टाचार यहाँको कन्ट्र्याक्टर, ती ठेकेदारहरू छ नि, ठेकेदारहरू, अनि जुन यो ड्रेनको नालीको कामहरू पाउनेहरू छ नि, उहाँहरूलाई सोध्नुपर्छ, यसको हिसाब किताब निकालिदेऊ भनेर भन्नुपर्छ। आरटिआईको रिप्लाई दिएको छैन त जनताले त कमसेकम पब्लिकले सोध्न सक्नुहुन्छ, सोध्नुहोस्। तपाईँहरू चुप लागेर नबस्नुहोस्। छोटा गिङदेखि ओह्रालो बस्ने मान्छे मान्छे होइन, भोट चाहिएन, भोटको लागि पर्खिनुहुन्छ? जिटिएले बनाएको भन्दै दागसँग भन्नुहुन्छ त्यति बेला इलेक्सन टाइममा तपाईँहरूले बनाउनु भएको है बाटो होइन नि, गभर्मेन्टबाट आएको बाटो हो, बुझ्नुभयो? प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत परेको यो बाटो हो। सो तपाईँहरू पब्लिक जाग्नुपर्छ यहाँको, बुझ्नुभयो? बारम्बार एक्सिडेन्ट भइरहेको छ, अब अझै बिग्रिँदै गइरहेको छ। 4 महिना मजाले कुदिन्जेल याद भएन होला, अब सोच्नुहोस्, अब फेरि कति दयनीय अवस्थामा पुगेको छ बाटो। तपाईँहरूको फर्चुनर कुद्ने बाटोहरू नि देखेकै हो, कति दयनीय अवस्थामा पुगेको छ बाटो। तपाईँहरूको फर्चुनर कुद्ने बाटोहरू नि देखेकै हो। सभासदको गाउँ जाने बाटो राम्रो बनियो, साथसाथमा यता बनिएको बाटो खराब बनियो भनिसकेपछि काममा हेलचेक्राइ भएको छ। सभासदको गाउँ जाने बाटो राम्रो हुनु, तर जनता हिँड्ने गिङ क्षेत्रको, बदमताम क्षेत्रको जनता हिँड्ने, आम जनता हिँड्ने बाटो चाहिँ लिपस्टिक लगाएको जस्तै टाल्ने मात्रै डाबर। बरु त्योभन्दा नि म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, लेबुङ भ्यालीको जति पनि हाम्रो ओह्रालो क्षेत्रहरूमा पर्ने जनताहरूलाई म के भन्न चाहन्छु भने, बाटोमा निक्लेको गिटीहरू नि घरको निम्ति राख्नुहोस्, घर बनाउनु काम लाग्छ, बोरा बोरामा हालेर राख्दा हुन्छ। अब हामीलाई त्यो उयसको डाबरको बाटो चाहिएन, किनभने डाबरको बाटो आयो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि डाबरसँगै कन्ट्र्याक्टर अनि झोलेहरूले खाँदो रहेछ, पार्टीको झोलेहरूले खाँदो रहेछ, भ्रष्टाचार गर्दो रहेछ। भनेपछि डाबर सँगसँगै खाँदो रहेछ बाटो नै डल्लै। भनिसकेपछि काम राम्रो हुँदैन, काम राम्रो भएको छैन। यो माथिको जुन रेक्टिफिकेसन गर्नु लगाएको थियो, जुन प्रकारको यहाँ बाटो जुन हावाले ढालेको जुन पोस्टको कुरा गरेको थिएँ, त्यो पोस्ट पनि दाजुहरू बनाउनु भयो, बनाउनु भएको छैन। आरटिआई गर्छु फेरि, होइन, आरटिआईको रिप्लाई त दिनै पर्छ, किनभने इलेक्सन नजदिक छ। चुनाव अगाडि तपाईँहरूले आरटिआई मान्नु भएन भने केस फाइल गर्छु, यो कुरा चाहिँ याद राख्नुहोस्।
तपाईँहरूले रेक्टिफिकेसन गर्नु लाग्यो, काम राम्रो गर्नुभएको छ भनेर देखाउनु भयो, काम गरेको फोटो भिडियोजहरू पनि देखाउनु भयो, लु माने। तर जुन प्रकारले तपाईँहरूले काम गर्नुभएको छ त्यो कामको गति हेर्नुहोस् त, आएर चेक गर्नुहोस् त एकपल्ट। डल्लै बाटोको गिटीहरू कति निक्लिरहेको छ। गिटी त बाटोमा बगिरहेछ, खोलामा गिटी बगेको जस्तै, बलुवा गिटी बग्छ नि त्यस्तै प्रकारले बगिरहेको छ पानी पर्दाखेरि हाम्रो बाटो। बुझ्नुभयो? हाम्रो यहाँको जनताहरूलाई चाहिँ के उल्लु सम्झेको, मूर्ख बनाउनु खोजेको तपाईँहरूले? काम गर्नुहोस्, राम्रोसँग गर्नुहोस् न। बाटो किन आधा गल्छो छोड्नुहुन्छ? आधा गल्छो छोडिसकेपछि अब पानी रह्यो त, बनाउनुहोस् न, किन चुनाव पर्खिनुहुन्छ? आइसकेको हो त, बजेट पनि भइसकेको, बजेट टेन्डर पास भइसकेर पनि बजेट आइसकेको बाटो किन रोक्नुहुन्छ? चुनावको लागि रोक्नु भएको सरासर। त्यो छोटादेखि ओह्रालोको मान्छेहरू चाहिँ जनता होइन? उनीहरूको भोट चाहिएन तपाईँहरूलाई? हँ? त्यो बाटो चाहिँ किन त्यति डरलाग्दो नेग्लिजेन्सी गरिदिनुहुन्छ तपाईँहरूले? किन खेलाइची गरिदिनुहुन्छ? अरू जग्गामा त जुन प्रकारको 5 इयर्स मेन्टेनेन्सको बाटो आउँछ त्यति बेला त एक सरो त राम्रै काम हुन्छ है एटलिस्ट। हाम्रो त 3 महिना 4 महिना पनि रहेन त्यो बाटो, बाटोबाट पानी उम्रिन्छ, अचम्म छ। न ड्रेन राम्रो बनाइदिनुहुन्छ, ड्रेनको काम राम्रो गरिदिए पनि ड्रेनमा जान्थ्यो पानी, बग्थ्यो, तर त्यो पनि छैन। हिजो अस्ति त्यो गार्ड पोस्ट बनाइदिएको, त्यो गार्ड पोस्ट ढलिरहेछ, अहिलेसम्म त्यत्तिकै छ। रेक्टिफिकेसन गर्नु लाग्यो, गरिदियो नि त, लु मान्नुहोस् गरिदिएको हो, तर फेरि त्यस्तै छ जस्तो जस्तो अवस्थामा भिडियो बनाएको थिएँ पहिला। अनि तपाईँहरूले जुन प्रकारले एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा आएर तपाईँहरूलाई भन्नुभयो रेक्टिफिकेसन गरौँ, गरिदिए, ठिकै छ नि त। हामीले जुन तपाईँहरूले काम गर्नुहुँदैछ सायद गर्नुहुन्छ होला भनेर रेक्टिफिकेसन गर्नुको लागि रेडी भए गए पनि, तर फेरि अवस्था त्यतिकै त्यतिको त्यतिकै नै। गर्नु के खोज्नु भएको तपाईँहरू? चुनावको अगाडि हतार हतार बाटो बनाइदिएर चाहिँ भोट माग्छु, त्यसमै त्यही मुद्दा बनाउँछु भनेर सोच्नु भएको। तर म पनि छोड्दिनँ, म पनि विपक्षी हो अनि पब्लिकको साथमा म छु, जनताको साथमा म छु, बोल्छु अनि आफ्नो अधिकारको निम्ति लडाइँ पनि लड्न तयार छु। भोलिको दिनमा धरना बस्नु नपरोस् यो बाटोको निम्ति। तपाईँहरूलाई यो वार्निङ हो, बुझ्नुभयो होला। बाटोको काम चाहिँ राम्रो गरिदिनुहोस्।